नमस्ते, 안녕하세요। आज चाहिँ इपिएसडब्ल्यू परीक्षाको लागि अर्को महत्त्वपूर्ण टपिक इन्सामको बारेमा हामी अध्ययन गर्नेछौँ। यो इन्साम भनेको चाहिँ कोरियाको एउटा महत्त्वपूर्ण जडीबुटी है। नेपालमा यार्सा गुम्बा भए जत्तिकै यो पनि कोरियामा इन्साम हो। अब इन्साम चाहिँ कोरियामा चाहिँ उनीहरूले आफैले लगाएर उत्पादन गर्छन् है, बाली नालीको रूपमा उत्पादन गर्छन् र यसलाई चाहिँ उत्पादन हुन 4 देखि 5 वर्ष नै समय लाग्छ है। 4 देखि 5 वर्ष समय लाग्छ। एकदमै शरीरलाई एनर्जी दिने, थकाइ मेटाउने र विभिन्न रोग प्रतिरोधात्मक क्षमताहरूलाई चाहिँ यसले वृद्धि गराउने काम यसको हो है। कोरियामा चाहिँ यसलाई विभिन्न कुराहरूमा, साम्गेथाङहरूमा, अन्य विभिन्न खानेकुराहरूमा चाहिँ यसलाई मिसाएर खाने गर्छन् है। एकदमै महँगो पनि हुन्छ। र यदि तपाईँहरू अब कोही तपाईँको साथीभाइहरू बेसिक क्लास पढ्न चाहनुहुन्छ, बेसिकदेखि पढ्न चाहनुहुन्छ र किर्तिपुरको नजिक हुनुहुन्छ भने हाम्रो नगाउँ दोबाटो, किर्तिपुरको नगाउँ दोबाटोमा रहेको कृषि विकास ब्याङ्कको छेउमा हाम्रो अफिस छ, भिजिट गर्नुहोला है त। तपाईँले एकचोटि भर्ना भइसकेपछि तपाईँको परीक्षा नहुन्जेलसम्म चाहिँ मात्र यो मूल्यमा अध्यापन गराइनेछ। यसमा चाहिँ कुनै पनि बहानामा थप मूल्य लिइने छैन है त। ओके, अब सुरु गरौँ। इन्सामुन, इन्साम चाहिँ हानगुगुल कोरियालाई थेफ्यो हानुन जनाउने, प्रतिनिधित्व गर्ने खनगाङ सिकफुमुरो। खनगाङ सिकफुम भनेको चाहिँ खाद्य पदार्थको रूपमा छनसेगे जगुरो, छनसेगे जग भनेको सम्पूर्ण विश्वव्यापी रूपमा, छनसेगे जगुरो सम्पूर्ण विश्वव्यापी रूपमा खुफुम्जिरी, खुफुम्जिरी भनेको त्यसको अथवा यसको भन्न खोजेको, त्यसको फुम्जिल भनेको चाहिँ गुण अथवा गुणस्तर चाहिँ तुयनान उत्कृष्ट, तुयनान भनेको उत्कृष्ट, उत्कृष्ट गसुरो कुराको रूपमा युमेङ हाम्निदा प्रख्यात छ है। के रहेछ त यो इन्साम भनेको कोरियालाई प्रतिनिधित्व गराउने है, खनगाङ सिङफुम है स्वस्थ खानेकुराको रूपमा चाहिँ पुरै विश्वव्यापी रूपमा चाहिँ त्यसको गुणस्तर चाहिँ उत्कृष्ट कुराको रूपमा लोकप्रिय छ है अथवा प्रख्यात छ। पुरिए सेङ्गिम सेगा, पुरी भनेको जरा, जरा त्यो जुन इन्साम भन्ने छ त्यो इन्साम भनेको जरा नै हो। त्यसको सेङ्गिमसे भनेको अथवा त्यसलाई चाहिँ तपाईँले बनावट भन्दा पनि हुन्छ है, बनावट अथवा तपाईँले मोयाङ भन्दा पनि हुन्छ। बनावट चाहिँ माछी सारामुल है, माछी भनेको ठ्याक्कै, माछी भनेको ठ्याक्कै, सारामुल मान्छेलाई, थालमास मान्छे जस्तै है, मान्छे जस्तै मिल्ने भएकोले इन्साम इरानन, इन्साम भनिने इरोमी फुच्छा सुम्दा, फुच्छा सुम्दा है, इन्साम भनिने नाम चाहिँ जोडियो भन्छ है। अनि इन्सामुन, इन्साम चाहिँ थुख्युए, इन्साम चाहिँ विशेष गरी, इन्साम चाहिँ विशेष गरी यो साप्सालहान मात ग्वा, साप्सालहान मात ग्वा, साप्सालहान भनेको टर्रो, साप्सालहान भनेको के रहेछ त टर्रो, साप्सालहान मात ग्वा टर्रो स्वाद र छिनहान ह्याङी सुम्य, छिनहान ह्याङ भनेको चाहिँ एकदमै गाढा भन्ने हुन्छ, गाढा अथवा कडा जे भन्दा नि हुन्छ। ह्याङ भनेको बास्ना, बास्ना भन्दा पनि हुन्छ, स्वाद भन्दा पनि हुन्छ है। छिनहान ह्याङी एकदमै कडा बास्ना अथवा स्वाद चाहिँ इसुम्य हुन्छ र म्यानयक्र्यागल नोफिगो, म्यानयक्र्याग भनेको चाहिँ त्यसको जुन गुण हुन्छ, विशेषता हुन्छ, त्यो चाहिँ नोफिगो भनेको उच्च हुन्छ है, गुण हुन्छ र सरी उच्च हुन्छ र फिरोहरू, फिरो भनेको थकाइ, फिरो भनेको के रहेछ त थकाइ, त्यसको थकाइ चाहिँ सरी थकाइलाई चाहिँ होइबोक हानन्दे है, मेटाउने बेलामा, मेटाउनु, होइबोक हादा भनेको मेटाउनु, मेटाउने बेलामा थाकवल हान ह्योगागा यसन्दा, थाकवल हान भनेको चाहिँ विशेष भन्ने हुन्छ, त्यसको मेटाउने बेलामा विशेष योगा भनेको प्रभाव भन्ने हुन्छ, विशेष प्रभाव चाहिँ छ। हानगुक सारामदुरुन कोरियन मान्छेहरू खिउनी, खिउन भनेको तागत बल, खिउन भनेको के रहेछ त तागत बल चाहिँ अप्सुल्ते नभएको बेलामा वा एरोमछल, एरोमछल भनेको गर्मीयाम, एरोमछल भनेको के रहेछ त गर्मीयाम, गर्मीयामको फोयाङसिगिन, फोयाङसिगिन भनेको पोषक तत्त्व, पोषक तत्त्व है।
एरुमछलको फोयाङसिगिन है, एरुमछलको चाहिँ पोषक तत्त्व सामगेथाङलाई मगुल्ते खाने बेलामा इन्सामुल न इन्सामलाई राखी मक्सुन्दा, इन्सामलाई राखेर खाइन्छ। अघि पनि भनेको थिएँ मैले। तोहान फेरि पनि है, फेरि पनि इन्सामुल जडीबुटीलाई सुजुङ्गिए चिगो, सुजुङ्गी भनेको बाफ, बाफ है, बाफमा चिगो भनेको बफाएर, बफाएर माल्यस बफाएर सुकाउने भएकोले अथवा सुकाएर मान्दन बनाएको होङसामुन ओरेद्वङ्गन फोगवान हाल्छु इतको के हुँदो रहेछ त? त्यो इन्सामलाई चाहिँ बाफमा बफाएर, बाफमा चिगो बफाएर सुकाएर बनाएको होङसाम है, अर्थात् इन्सामलाई बफाएर सुकायो भने त्यो बन्दो रहेछ होङसाम। होङसाम चाहिँ ओरेद्वङ्गन लामो समयसम्म फोगवान हाल्छु हितको लामो समयसम्म त्यसलाई भण्डारण गर्न सकिन्छ। र ह्योनुङदो, ह्योनुङ भनेको प्रभावकारिता, प्रभावकारिता है, प्रभावकारिता पनि छोवास राम्रो भएकोले फुमोनिमिना प्रभावकारिता राम्रो भएकोले अभिभावक वा खुइहान बुन्दुरेगे, खुइहान भनेको अलिकति कमजोर है, अलिकति अशक्त, त्यही भएर खुइहान बुन्दुरेगे मान्छेहरूलाई थुरिनुन दिने, थुरिनुन दिने मेङ्जल चाडपर्व सन्मुल्लो चाडपर्वको उपहार है, यो भनेको चाडपर्वको है उपहारको रूपमा आज एकदमै इन्गिका मान्छन्दा है, चाडपर्वको रूपमा चाहिँ एकदमै लोकप्रिय हुन्छ। यो जो हुन् हिजो आज चाहिँ सोबिजा दुरी, हिजो आज चाहिँ सोबिजा भनेको ग्राहक, ग्राहक है, हिजो आज चाहिँ ग्राहकले सुइबके सहजै मगुल सुइतोरोक, हिजो आज चाहिँ ग्राहकले सजिलै खान सक्ने गरी चिया, छेल्ली, साथाङ थुङ आदि थायाङान विभिन्न हेङथेरोदो फान्मे हामीदा विभिन्न आकार अथवा विभिन्न रूपमा, हेङथेरो भनेको चाहिँ रूपमा, विभिन्न आकार अथवा रूपमा चाहिँ बिक्री गरिन्छ भन्छ है। ल हेर्नुभयो भने यो इन्साम भनेको चाहिँ एकदमै कोरियाको महत्त्वपूर्ण जडीबुटी रहेछ, जसले चाहिँ थकान मेटाउने है, विभिन्न अब तपाईँलाई विभिन्न किसिमको पोषक तत्त्वहरू उपलब्ध गराउने काम यसले गर्दो रहेछ। र यो चाहिँ तपाईँको गर्मी याम र तपाईँको जुन बेला शरीरमा तागत कम हुन्छ त्यो बेलामा चाहिँ खान सकिने रहेछ है। र हिजो आज चाहिँ ग्राहकले सजिलै खान सक्ने गरी तपाईँको चिया जेलीहरूमा चक्लेटहरूमा पनि मिसाएर दिँदो रहेछ भन्ने छ। अब यो हेरौँ, आन्सर मिलाउनुहोस् है त। इन्सामुन, इन्साम चाहिँ मासी स्वाद चाहिँ सल्थाङछरम चिनी जस्तै, आजु थाल्खोम हेस, थाल्खोमादा भनेको गुलियो, थाल्दाबाट थाल्खोमादा गुलियो भएकोले आइदुरी छोआ हान्दा बच्चाहरूले मन पराउँछन्। छुरो प्राय पुरी फोदानन्, प्राय जरा भन्दा पनि इफिना पात वा छुल्गिरुल, छुल्गी भनेको डाँठलाई योरिए सायङ हाय मग्नन्दा। अब जरा भन्दा पनि त्यसको पात वा डाँठलाई पकाएर खाइन्छ भन्छ, हो कि होइन विचार गर्नुहोस्। इन्सामल चिगो, इन्सामलाई बफाउने र माल्यस सुकाएर मान्दन बनाइने होङसामन, होङसाम चाहिँ सन्मुल यङरो उपहारको रूपमा इन्गिगा मान्दा है, लोकप्रिय चाहिँ धेरै छ भन्छ, मिलेको मिलेन। खाग्यकी मूल्य चाहिँ आजु छरेमेछ, यो इन्सामको मूल्य चाहिँ एकदमै सस्तो भएकोले हानगुक सारामदुरुन कोरियन मान्छेहरू खिम्ची छरम, खिम्ची जस्तै मेइल मग्नन्दा हरेक दिन खान्छन् भन्ने है। अब कुन मिल्यो कुन मिलेन चाहिँ तपाईँहरूले विचार गर्नुहोला र सही आन्सर कुन हो तपाईँहरूले सकेसम्म कमेन्टमा पनि राख्नुहोला है त।